तपाईहरुलाई चटपट च्यानलमा स्वागत छ। म हुँ तपाईहरुकै लब्रा। हामीसँग हुनुहुन्छ रामधुनी साथको एकदम प्रख्यात व्यक्ति, चिन्न त कसैले पनि चिन्नुहुन्न, नाम चाहिँ प्रख्यात राई हो। तपाईलाई मेरो च्यानलमा स्वागत छ। बोल्नु नै हुन्न त गाइस। तपाईलाई मेरो च्यानलमा स्वागत छ।
धन्यवाद। हाम्रो
ए यता हुनुहुन्छ साथीहरू, यो चस्मा लाएर, कालो चस्मा लाएर चाहिँ देखिन।
यता छु नि, यहाँ उता फर्किनु भएको।
ल
धन्यवाद। हाम्रो
पक्रिने होइन यो माइक, यो माइक तपाईँको हो, मैले ल्याएको छु घरबाट, पक्रिनु नि, हेर्ने यति परबाट।
अर्को एक्स्ट्रा माइक चाहियो नि त।
त्यो एक्स्ट्रा माइकको लागि त यहाँ पहिले च्यानल मोनिटाइज हुनु पर्यो, पैसा आउनु पर्यो, डलर नि किन्नु।
अन्त
यो पनि लोनकै यसको पैसा तिरेको छैन।
ऋषि धमालले त दुई दुईवटा माइक दिन्छ त।
ऋषि धमला त्यो च्यानलबाट दिन्छ पैसा, यो त युट्युब च्यानल हो नि त, दिँदैन।
आएको छैन पैसा।
तपाईँलाई गर्नु नि,
ल साथीहरू सबले त्यहाँ हाम्रो सरको लङ भिडियो पनि हेर्दिनँ।
पैसा छैन आएको, छैन आएको।
अब चाँडै नै मोनिटाइज हुँदैछ, पैसा आएपछि भाइले खतरा खतरा सेटअप आउँछ।
डलर आएपछि हामी किन्छौँ अनि दाइलाई पनि एउटा माइक दिन्छौँ। यो एउटा माइकमा गाह्रो हुन्छ, अरूले पक्रिहाल्छ कि, यस्तो दिने होइन क्या। अस्ति मैले एकजनाको इन्टरभ्यू लिँदै थिएँ नि दाइ, यस्तो लिँदै थिएँ, यस्तो माइक दियो क्या भन्छ, खोइ पक्रिन्छु, लिएर भागिहाल्यो।
हजुर,
धन्न मैले पक्रिहालेँ खुट्टा उसको, च्याप्पै अठाइहालेँ कि, नत्र त भागिहाल्थ्यो।
को त्यस्तो फेरि हाम्रो यस्तो दामी माइक फेरि थाल्यो यो।
यहाँ हेर्नु नि, $3000 किनेको फेरि।
ल धन्यवाद हजुरलाई। लब्रा इन्टरभ्यूमा छटपट झटपट प्रोग्राममा तपाईँहरूलाई स्वागत छ। अनि सम्पूर्ण हाम्रो एमडी रजब सब्सक्राइबर फलोवर्सहरूलाई मेरो तर्फबाट जय नेपाल, जय रामधुनी। फेरि मैले भाइको डाइलग बोल्दा हजुरको
ए मेरो डायलग हो, केही छैन साथीहरू, डायलग बोल्दा के चाहिँ हुन्छ र। अनि एमआरभी, एमआर के नाम बिर्सेँ म, AMRB, MR मतलब त्यही बुझिसक्नुभयो।
AMRB त्यही हो।
त्यो भनेको चाहिँ के हो, मतलब बुझाउनु पर्यो या जनताले भन्नु पर्यो।
अब त्यो भनेको चाहिँ अलिकति कस्तो होला, अब उहाँ हाम्रो सरले सोधिहाल्नुभयो। यसमा चाहिँ त्यो हाम्रो चारवटा वर्ड छ AMRB। अनि यसमा चाहिँ मैले मेरो च्याम्पियनहरूको, मेरो खेलाडीहरूको नाम जोडेर बनाएको छु। त्यसमा पनि मेरो नाम छ। अहिले चाहिँ म त्यति स्पष्ट खुलाउन चाहन्न, पछि म भाइको अर्को छटपट झटपट लब्रा प्रोग्राममा स्पष्ट कुरा क्लियर गर्न चाहन्छु।
बोलिसकेको, बोलिसकेपछि मलाई भन्नु पर्यो है, बोलिसक्यो भनेर होइन, म अलि भौतारिन्छु क्या, म डिस्ट्र्याक्ट भइहाल्छु नि त, त्यो कारणले।
बोलिसकेको। हजुर, ए
र तपाईँहरूलाई लाग्दै होला अहिले हामी मकै बारीमा के गर्दैछौँ साथीहरू, नराम्रो चाहिँ नसोच्नु होला। मकै बारीमा किन आएको भनेको यसको विशेष कारण छ। के कारण हो भन्नु?
यो हाम्रो भनेको अर्ग्यानिक हो।
उहाँले भनिसक्नुभयो, हेर्नुभयो, तपाईँले बुझिसक्नुभयो, हेर्नुभयो, यो कारणले हामी आएको छौँ मकै बारी। मेन भन्नुपर्दा म बोल्छु, पक्नु, मलाई बोल्न दिनु, मेरो च्यानल सुरुमा म बोल्छु, तपाईँले मैले बोल्ने भनेपछि मात्र बोल्ने, ओके डन भन्नु।
फेरि हामीले यहाँ एकछिन ल ल डन दाइ आउनुभयो ल एकछिन ल, म दाइलाई भेटिहाल्छु।
र गाइज हाम्रो तीर्थ दाई आउनुभयो, त्यसको लागि माफी चाहेँ। गाइजहरू अघि चाहिँ दाई आउनुभएको थियो, हाम्रो तीर्थ दाई। तीर्थ दाईको चाहिँ म पनि धेरै ठुलो फ्यानै हो, फुटबल एकदम खतरा खेल्नुहुन्छ। अब बक्लोरीमा बस्नुहुन्छ चिनिहाल्नुहुन्छ होइन, मेसी हाम्रो गाउँको मेसी नै हो भन्नुपर्दा होइन।
कहाँ हाम्रो बुढो मेसी दाइ हो।
अब रोनाल्डोको फ्यान हो भने चाहिँ त्यो अब मतलब होइन, रोनाल्डो पनि हो मेसी पनि हो गाइज। ल अब जसको फ्यान हो मतलब होइन नि त।
फेरि हाम्रो त बुढो मेसी हो नि त दाइ फेरि।
हाम्रो दाई अब तीर्थ बस्ने दाई होइन, जे भए पनि एकदम राम्रो लाग्छ गेमहरू चाहिँ।
एकदम
मलाई फुटबलको बारेमा त्यति धेरै त थाहा छैन एकदम डिटेलमा, अलि म चाहिँ साइन्स स्टुडेन्ट भएको कारणले अलि त्यतैतिर म गहन। अलि किन रुनुभएको दाई?
होइन, यसो अब फर्स्ट टाइम इन्टरभ्यू दिँदाखेरि खुसीले खुसीको आँसु।
खुसीको आँसु मतलब बुझिसक्नुभयो साथीहरू, खुसी चाहिँ उहाँको एक्सको नाम हो होइन, खुसी के थियो थर, एक्सको यादहरूको होइन।
तेरै गाउँको त के अरे यता डिआरडी गडिया टोलको हो र नभन्नु।
बुझ्नु भयो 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 गाइस, बुझिसक्नुभयो होइन? होइन नभन्नु नि, सबैले थाहा पाइहाल्छ त्यो।
ल ल ल ल,
र मायाको अवधि र सीमाना हुँदैन, दाइले भन्नुभएको अहिले है, मायाको अवधि र सीमा हुँदैन, प्रिय तिम्रो नाम कहिले बदनाम गरिदिनु भनेर भन्नु भएन, हो कि भन्नु त?
एकदम एकदम हो नि, बदनाम गर्नु भएन।
उहाँको नाम किन बदनाम गर्नु भनेर चाहिँ भन्नु भएन। जे भए पनि दाइ एकदम मनको धेरै राम्रो हुनुहुन्छ होइन, हो
एकदम एकदम मनको राम्रो, अनुहार मात्र नराम्रो हो
अनुहार नि राम्रो छ, अनुहार राम्रो छ, मन राम्रो छ होइन, बानी बेहोरा राम्रो छ। हाम्रो यो गाउँकै सबभन्दा राम्रो, हाम्रो गाउँको सबभन्दा राम्रो दाइ हो यो, पञ्चायतको होइन, सबभन्दा राम्रो हो होइन?
होइन ल।
तपाईँ त हो भन्नु नि, म जे भन्छु नि तपाईँ, जे भन्छु तपाईँ अँ भन्नु क्या।
हो म त हो एकदम हो।
र हाम्रो गाउँकै सबभन्दा राम्रो दाइ हो भद्र साम्पाङ राई दाइ। साम्पाङ हो नि तपाईँ?
साम्पाङ हो।
भद्र साम्पाङ राई दाइ हाम्रो गाउँको सबभन्दा राम्रो।
फेरि ढुङ्गा खोज्यो, ढुङ्गा फुटाएर पनि पाउँदैन म जस्तो मान्छे।
हेर्नुभयो साथीहरू, ढुङ्गा चाहिँ नफुटाउनु होला साथीहरू, किनकि ढुङ्गा एकदम डर हुन्छ।
अस्ति म पनि फुटाउन खोज्दै थिएँ ढुङ्गा, तर अर्को टाउकोमा फुटिहाल्यो। म एक वर्ष होइन गाई छैन, एक वर्ष होइन, फेरि पैसा तैसा यसो गरेर एक दिनबाट म निस्किहालेँ।
त्यो फोटोलाई
तर प्रहरीले नि दाइ सुताएर चाकै चाकमा हान्थ्यो भाटाले, महाकसम।
प्रहरीको फेला पर।
अँ डर्रो हान्नु मलाई।
अनि हाम्रो अनि यो 84को मेयरमा त्यस्तो गर्नु भएन नि त, अब आउँदैछ, त्यसको लागि पनि तयारी गर्नुपर्ने।
अब हो साथीहरू हो, त्यसैले म पनि ढुङ्गा फुटाएर म भगवान् खोजिरहेको। ए सरी, यो मिलेन, यो फेरि मुस्लिम भएर यस्तो यस्तो गर्छ भन्छन्। Guys sorry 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 guys, माफ गरिदिनु। मतलब भनेको अल्लाहजी भन्न खोजेको, म ढुङ्गा फुटाएर अल्लाहलाई खोज्दै थिएँ मेरो भगवान्, तर मैले भेट्न सकिनँ।
अल्लाह
गरे फुटेन अनि मैले फ्याँक्न खोजेको नि एकजनाले झुकेर लागेछ, फेरि त्यो चाहिँ मेरो दुश्मनै परिहाल्यो। भन् तैँले जानी जानी हानिस्, अब त्यसले मा कसम तैँले जानी जानी हानिस् भनिदिस् कि सबैले पत्याइहाल्यो नि।
सक्यो भने अब पीडित छ, घाइते छ, चोट लागेको खुनै खुन भएको होला।
होइन नि त, मा कसम खाइहाल्यो क्या त्यसले, मा कसम नखाएको भए त जानी जानी भने बुझिहाल्थ्यो।
हजुर
अब चाहिँ मा कसम यसले जानी जानी हान्नु, अब दुश्मन पनि थियो, अब काण्ड थियो धेरै भएको।
दुश्मन त हुन्छ नि अलिअलि।
अब हेर्नु नि राम्रो, अब के काम गर्नुपर्छ, खुट्टा तान्नेहरू त भइहाल्छ नि।
अनि मामाहरूले त बजायो चाकमा बजायो बेतको लट्ठीले।
हुँदैन, चाक चाक चाकमा त्यो भनेको त्यो ठाउँमा हामी टुट हालिदिन्छौँ।
अब
र हामी कहाँ थियौँ अघि? म भौतारी मकै बारीमा साथीहरू हामी, म बोल्छु दाइ, म बोल्छु, मेरो मकै बारी हो, म बोल्छु।
हाम्रो मकै बारीको इन्टरभ्यू
र यो ए तपाईँको हो?
मेरो घरको मकै बारी अरे, अरे मेरो घरको मकै बारी यहाँ, किनभने मैले मकै बारीमा इन्टरभ्यू लिएको साथीहरू, मकैहरू फुल्दैछ, दाना लाग्दैछ।
ए अँ ल हो।
अब हाम्रो यहाँ अब दुईजना गोवालाले गर्दा सुगा आउँदैन नि त, फेरि मैले एउटा गोलीले दुईवटा सिकार हालेको यहाँ एउटा कामले।
अनि यो कहिलेसम्म फल्छ? मतलब दाइ तपाईँले मलाई इन्टरभ्यू लिन बोलाएको होइन, यो सुगा धपाउन।
मकै बारी हेर्न सुगा धपाउन एकदम यो भनेको मकै भनेको यो एकदम उयो के अरे हाइब्रिड मकै हो साथीहरू
अँ यहाँ हेर्नु, हाइब्रिड मकै हो, तपाईँहरूलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला, फ्रीमा चाहिँ होइन नि फेरि साथीहरू, सस्तोमा दिन्छु होला।
एकदम। फेरि हाम्रो दुईजनाको सब्सक्राइबरहरूलाई यो बोराको बोरा
बराबर होइन त्यस्तो होइन, माग्न आइहाल्छ, धेरै गाउँकै सब्सक्राइबर छ कि माग्न आइहाल्छ।
हो र, होइन टाढाको टाढो यो हाम्रो
अँ बराबर होइन, टाढाको टाढाको अमेरिका, अस्ट्रेलिया, पाकिस्तानको गाइज, अँ इन्डिया, जोगबनी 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 नजिकै पर्यो नि त आइहाल्छ।
इन्डिया जोगमनी साइड घन्टाबारी हो र।
अँ मतलब अमेरिका, अस्ट्रेलिया, पाकिस्तान उताबाटहरूलाई तपाईँहरूले बोरा बोरा आएको साथीहरू। तर एक बोरा फल्छ र मकै एउटा 2 बिघा, 2 बिघा भनेको कति हो यहाँ भनिदिनु, बच्चाहरूले पनि हेर्छ थाहा छैन।
फल्छ नि यार, पछाडि छ नि त, 2 बिघामा लगाएको छु त यार। अनि आँखाले नभ्याउने जग्गामा लगाएको छु। 2 बिघा भनेको अब 40 कट्ठा हो साथीहरू, 40 कट्ठा हो।
अँ 40 कट्ठा हो साथीहरू होइन। अब 2 बिघा त्यत्रो छ तपाईँको, क्या कीजिएगा इतना ज्यादा जग्गा का धनराशि का?
हाम्रा पुर्खाको जग्गा हो
पुर्खाका जग्गा हुनुहुन्छ,
त्यो,
यस्तो अनुहार हेर्दा त लाग्दैन त नि 2 बिघा छ भनेर।
के अब जग्गाको लाल पूजा देखाइदिनु पर्ने हामीले।
होइन, बुझ्नु पर्छ, लाल पूर्जा देखाउनु पर्दैन साथीहरू, त्यो पूर्जा तैँले
अनि साथीहरू यो 2 बिघाको मालिक भनेर पत्याउँदैन यार,
हेर्नु त, तपाईँ पत्याउनुहुन्छ ल कमेन्ट गर्नु त, को पत्याउँछ?
पत्याउँछ नि, कस्तो पत्याउँदैन हो।
अनि ल ठिक छ, यो कुरालाई हामी साइडमा राख्छौँ। मेन चाहिँ मकै बारीमा आउनुको मेन रिजन भनेको अब पब्लिक प्लेसमा भ्लगहरू बनाउँदा, भिडियो बनाउँदाखेरि, इन्टरभ्यू लिँदा, पोडकास्ट गर्दाखेरि के हुन्छ भनेदेखि सबैजनाले हेर्छ क्या, के नै हेरे जस्तो हुन्छ नि साथीहरू, के चिज हेरिहाल्नु नयाँ क्या, एकदमै पुरै त्यो ब्रह्माण्डको युनिभर्सको के नयाँ चिज हुन्छ नि पुरै, अरे के चिज हो भने पुरै हेर्छ साथीहरू। त्यो भएको कारणले अलिक डिस्ट्र्याक्ट हुन्छ नि, अब म यहाँ बनाउँदैछु भने यता हेरिहाल्यो को आयो कि भनेर यता हेऱ्यो, त्यो कारणले गर्दाखेरि मकै बारीमा एकदम ढुक्क छ होइन। अब हो
मकैबारीमा हाम्रो सुगा हेर्ने हामी, सुगा हेर्दै हाम्रो चटपट
सुगालाई धपायो अनि मान्छेबाट कोही आयो भने मकैको यो हाँगाहरू यस्तो यस्तो हल्लाइदिने, भूत भनेर भागिहाल्छ होइन।
मकै भागिहाल्छ नि।
दिमाग हेर्नु साथीहरू, त्यो भएको कारण
तर हाम्रो दुवैजनाको अनुहार भूत जस्तो छ होला।
भूत जस्तो।
तिमी कालो भूत म सेतो भूत, होइन र?
ल ठिक छ, भूत भनेको हामीले भूतको बेइज्जत गर्न खोजेको साथीहरू, हाम्रो होइन नि फेरि होइन।
होइन होइन नि,
हामीले सेतो भूत र कालो भूतको बेइज्जत गरेको, हाम्रो भूत गरेको होइन, किनकि हामीसँग जसले तुलना गर्छ बेइज्जत उसकै हुन्छ।
एकदम एकदम। फेरि हाम्रो यो कालो सितलीको फेरि कहाँबाट मगाएको यो सितली?
यो $200 किनेको मैले, इटहरीको छेउमा भाटभटेनी छ, टोटके पसलबाट किनेको $200 लागेको थियो साथीहरू। के गर्नुभयो
जुगा लागिहाल्यो हाम्रो टाङमा, छैन जुगा।
जुका पनि छ त, जुका पनि छ।
आउनु न, कहाँ भाग्नुभएको तपाईँ सर? म एक्लै अनि हाम्रो त अनि एक्लै कसरी हाम्रो अन्तर्वार्ता लिनु कि माइक छोडिदिनु आफै हो र?
जुकादेखि एकदम डर लाग्छ नि त, हो त नि।
जुगा लाग्यो भने
जुका भन्ने बित्तिकै मलाई मेरो एक्सको याद आइहाल्छ क्या।
को त्यो अस्तिको?
जुका भन्दा होइन, जुका भन्दा मेरो एक्सको याद आउँछ क्या, त्यो पनि खुन चुस्नमा एकदम एक्सपर्ट थिए।
ए मैले त्यही भएर भाइ यति पातलो भएको,
हो त नि। यो म साथीहरू कालो हेर्दै हुनुहुन्छ नि, एक दिन के भएको थियो मेन
म त सोचेको पोलियो लाग्यो होला भनेको, एक्सले चुस्दिएको खुन।
पोलियो होइन नि, यो सब खुन चुसेर नि। खुन चुस्यो साथीहरू होइन।
बाफ्रे बाफ।
हेर्नु के गर्नु, उसलाई म भन्थेँ बेबी, त्यति बेला त बेबी थियो नि त, अहिले पो टक्सिक भएको थियो होइन, अहिले पो कोब्रा भन्छौँ, नागिन होइन। त्यति बेला मेरो एक्स दिँदा त्यति बेला भन्थेँ बेबी तिमी अनारको जुस खाऊ, स्याउ खाऊ, फलफुल खाऊ, खुन बढ्ने चिज खाऊ।
तर तिम्रो उल्टो खुन।
तर त्यो भन्थ्यो उसमें क्या स्वाद जो आपके खून में स्वाद है, मतलब त्यसमा चाहिँ के स्वाद छ जे तपाईँको खुनमा स्वाद छ भन्ने साथीहरू हेर्नु त।
त्यही भएर तपाईँको खुन चुस्दिहाल।
अनि त्यो विमल पनि खाँदा रहेछ के, मलाई थाहा थिएन, विमल खाँदा रहेछ अनि खान्छ दाने दाने में केसर का नाम बोलो जुवा केसरी।
विमल
अनि अजय देवगनको नि फ्यान रहेछ,
अझ त्यो बनाऊ हाम्रो इन्डियाको
अजय देवगनको फ्यान रहेछ। त्यो भएर हामी त्यो कुरा अब साइडमा राख्दैछौँ, यतापट्टि यो साइड राखौँ, अघिको मकैवाला यो साइड थियो साथीहरू, यो कुरा चाहिँ साइडमा राख्यौँ।
त्यो कुरा साइडमा हाम्रो
अहिले हामी कहाँ थियौँ?
हामी कहाँ थियौँ, हामी त मकै बारीमा छौँ नि।
ल ठिक छ, हामी यहीँ मकैबारीमै छौँ साथीहरू। हामी कुरा कुरा गर्दै थियौँ र हामी तपाईँहरूको लागि चाहिँ स्पेसियली के भन्न चाहन्छौँ भनेदेखि साथीहरू, ल भनिसक्यौँ, तपाईँले बुझिसक्नुभयो। मेन भ्लग बनाउनु चाहिँ तपाईँले कहाँबाट सुरु गर्नुभयो र अझै एउटा कुरा जानकारी पनि गराउनु पर्यो। हाम्रो दाइज भनेको AMRV vlog हो साथीहरू, रामधुनी 7को, रामधुनी 7को उहाँ भ्लगर, रामधुनी 6को म हो भ्लगर। यो चाहिँ इन्टरभ्यूवाला हो है साथीहरू, च्यानलमा चाहिँ इन्टरभ्यूवाला मात्र यो क्लिप हो, भ्लगवाला चाहिँ होइन साथीहरू। मेन चाहिँ उहाँ भनेको रामधुनी 7को भ्लगर AMRV vlog, म रामधुनी 6को। हामी होइन एक अर्को अर्को यस्तो के गर्नुभएको दाइ?
कपाल सुतिहाल्यो, उठाइहालेको यहाँ फेरि भ्युवरहरूले फेरि यहाँ कपाल सुतिहाल्यो भने कमेन्ट गरिहाल्छ।
ए ल ठिक छ, ल हो, ल ठिक छ हो।
त्यही भएर जेल लगाएको थिएँ, जेलले कामै दिएन, त्यो थुक लगाएर यस्तो यस्तो गरेको।
त कहाँबाट यस्तो भ्लग बनाउने तपाईँलाई आइडिया आयो?
मलाई चाहिँ अब स्पेसली भन्नुपर्दा मेरो खेलाडीहरूलाई नै, अब म त कहिलेकाहीँ अब फेसबुकमा त तपाईँले हेरिहाल्नु भएको छ मैले कस्तो कस्तो क्लिपहरू हाल्छु भनेर, अनि चलाइहाल्छु रे।
फेसबुक पनि चलाउनुहुन्छ तपाईँ? हो ल ठिक छ, फेसबुक नै चलाउनुहुन्छ।
अनि
उता आन्टीले लौ लौ भनेर गइहाल्नुभयो। आन्टीले गीत गाउन चाहँदै हुनुहुन्थ्यो, मलाई थाहा छ। लौ सुन म भन्छु
अर्काको बुढी हो, लाइन नहानु जिम्मा लागिहाल्छ।
है, हो साथीहरू हो।
बुढा विदेशमा छ, फेरि हामी यहाँ दुईजना कन्या टेन्सन हुन्छ। त्यो पनि होइन, ठिक छ।
र गाइजहरू आन्टी हुनुहुन्थेन, अङ्कल हुनुहुन्थ्यो। अङ्कलले गीत गाउँदै हुनुहुन्थ्यो, लौ लौ मात्र भन्नुभयो होइन, भागिहाल्नुभयो नि त। भन्दै हुनुहुन्थ्यो लौ सुन म भन्छु मेरो राम कहानी। यो गीत भनेको हाम्रो स्वर सम्राट नारायण गोपालज्यूले गाउनुभएको र यो गीतको ताल रहेको छ झप ताल, 10 मात्राको। गएर तपाईँ सुन्न सक्नुहुन्छ युट्युब च्यानलमा सर्च गरेर लौ सुन म भन्छु गीत भनेर। ल भन्नुहोस् कहाँबाट सुरु भएको?
यो मेरो भ्लगको जर्नी भन्दा पनि युट्युबको जर्नी चाहिँ अब होइन, अब मैले अब कहिलेकाहीँ हाल्थेँ युट्युबमा, तर त्यति साह्रो इन्ट्रेस्ट चाहिँ भनौँ न त्यस्तै अब मन लागेर चाहिँ गर्न सकिनँ। अब पछि अब खेलाडीहरूले भर्खर त 4-5 महिना भयो, खेलाडीहरूले अलिकति साथ दियो, गर्नु गुरु राम्रो हुन्छ, यसो हाम्रो गेमको भिडियोहरू हाल्नु, यसो तपाईँले अलिक बोल्न सक्नुहुन्छ पब्लिकमा भनेर त्यसरी हाम्रो मेरो खेलाडीहरूको सबै खेलाडीहरूले साथ दिएर हौसला दिएर फुरुक्क फुर्काएर युट्युब जर्नीमा आएको। यति नै हो। अब के भन्नु अब होइन, पछि अब छँदैछ बिस्तारै सबै अब भाइहरूको साथ होइन, सम्पूर्णहरूले साथ दिनु भएको छ। त्यही भएर अलिकति बिटक हिरो जस्तै भएर युट्युबमा आएको। तपाईँ चाहिँ किन रुनु भएको?
हेर्नुभयो साथीहरू उहाँको,
मेरो पनि आशा शीतलीले आए
हेर्नुभयो साथीहरू उहाँको कति दुःख दर्दको कहानी छ साथीहरू। तपाईँहरू हाम्रो दाइलाई सपोर्ट गरिदिनु हुन्न। उहाँले यति दुःख थियो साथीहरू, उहाँ जब बच्चा हुनुहुन्थ्यो साथीहरू, जति बेला उहाँ 6 महिनाको हुनुहुन्थ्यो त्यति बेला उहाँ हिँड्न सक्नुहुन्थेन, बोल्न सक्नुहुन्थेन साथीहरू। त्यति बेलादेखि उहाँ सङ्घर्ष गर्नुहुन्थ्यो। त्यति बेला उहाँले ठानिसक्नु भएको थियो म ठुलो भएर भ्लगर बन्छु भनेर साथीहरू। कति दुःख गरेर उहाँले भ्लगिङको जर्नी सुरुवात गर्नुभयो, भ्लगिङ गर्नुभयो र तपाईँहरू भिडियो हेरिदिनुहुन्न, उहाँलाई माया गरिदिनुहुन्न, गरिदिनु पर्ने हुन्छ साथीहरू। के हुन्छ तपाईँले एक सब्सक्राइब गर्, एक्टिङ अलिक बढी भयो, त्यस्तो गर्दा जनताले थाहा पाइहाल्छ क्या, अलिक सिरियस अलिक।
होइन, आँसु पुसेको नि, टिस्यु पेपर छैन, अब बजार टाढो छ हाम्रो, के अनलाइन अर्डर गरौँ दराजलाई फोन गरेर।
ए हो ल ठिक, टिस्यु पेपर कहाँ होला? हाम्रो बजार टाढो छ, ल ठिक छ, होइन छोडिदिनु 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 छोडिदिनु, त्यस्तो गर्नु।
ल ठिक छ, त्यसो भए
र यति दुःख गरेर बनाउनु छ होइन, कति दुःख लाग्छ त्यो। अब जो कन्टेन्ट क्रिएटर हुनुहुन्छ, भ्लग बनाउनुहुन्छ, जस्तो भिडियो बनाए पनि उहाँहरूलाई थाहा छ क्या कति दुःख हुन्छ, सङ्घर्ष हुन्छ। तपाईँहरूले माया गरिदिनु पर्ने हुन्छ, सपोर्ट गरिदिनु पर्ने हुन्छ। तपाईँले एक सब्सक्राइब गरिदिँदा के हुन्छ तपाईँको? के तपाईँको क्रसले अर्कैसँग बिहे गरिहाल्छ? तपाईँको गर्लफ्रेन्ड भागिहाल्छ? तपाईँ गर्लफ्रेन्डले धोका दिन्छ? दिँदैन नि।
बात त सही है।
कि तपाईँ फेल भइहाल्नुहुन्छ एक सब्सक्राइब गरिदिँदा? हाम्रो भिडियो हेरिदिनु, हामी दुवैजनाको दाजुभाइको, उहाँलाई पनि सपोर्ट गर्नु। उहाँको
भाइलाई पनि सपोर्ट गर्नु।
च्यानल चाहिँ म हालिदिन्छु, टाइटलमै हुन्छ, त्यहाँ ठ्याक्क टाइटलको छेउमै हुन्छ AMRV vlog. उहाँको च्यानलमा हालिदिन्छु, उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु, उहाँको पनि भिडियो हेरिदिनु होला। दुवैजनाको भिडियो हेर्नुपर्ने हुन्छ साथीहरू। हामी के कुरा गर्दै थियौँ?
हाम्रो युट्युबको जर्नी ब्लगको
युट्युबको जर्नी यस्तै भयो। र साथीहरू तपाईँहरूलाई लाग्दैन यो पानी हो, पानी चाहिँ नाम मात्र साथीहरू, किरा पस्यो साथीहरू, पक्नु, म किरा निकालेर आउँछु।
पानी होइन,
र साथीहरू किरा पसेको रहेछ एउटा, यस्तो थाहा छ निकालिहाल्यो। अब यस्तो मात्र निकाल्न मिलेन नि त, नत्र 18+ भिडियो हुन्थ्यो। यो तपाईँहरूलाई पानी जस्तो लाग्दैन साथीहरू, यो भनेको माउन्टेन ड्यू हो। हामीले स्पेसली डर के आगे जीते और एक महीने के बाद रमजान के बाद ईद है दोस्तों, ठिक छ।
डरके आगे जिते।
अब ईद त कटिसक्यो होइन, त्यसो भए 30 दिन के बाद अब बकरीद है। र
अस्ति मलाई ईदमा नबोलाएको भाइले बहुत हाम्रो चित्त दुखिरहेछ।
होइन यस्तो भयो कि अब हेर्नु मेरो रुम भनेको नि दुईजना बाइक बढी अट्दैन।
अनि हामी चाहिँ कतिको मोटो छौँ, हामीलाई के
सुन्नु नि त म पुरा भन्दैछु, हाम्रो रुममा दुईजना मात्र अट्छ, यति सानो बनाउनु भएको छ साथीहरू।
अनि जिउ अनुसारको बनाइदियो, तपाईँ किन रुइहाल्नु भएको?
मेरो बाबाले मलाई भन्ने गर्नुहुन्थ्यो, भन्नु कम हुन्थ्यो कुट्नु ज्यादा हुन्थ्यो क्या, त्यही मलाई कुटेको अस्ति कुट्नु भएको रहेछ कि अहिले दुखो क्या, त्यो हुन्छ नि दाम त्यो कुटेको त्यो सुन्निएको हुँदैन, त्यो यहाँ हान्नु भएको थियो बेल्टले हान्नु भएको थियो काँडावाला, त्यो काँडा पसेको बेला चाहिँ त्यो भित्र भर्खर हल्का च्यास दुखो क्या, त्यो कारणले रुको।
ए त्यो पुरानो चोट।
र रुम अलि सानो थियो, त्यो भएको कारणले गर्दाखेरि अब हिमाल साथीलाई बोलाएँ नि त, अब हिमाल साथीले योचोटि बोलाए अर्कोचोटि तपाईँले बोलाउँछु भनेर, त्यो भएको कारणले ल ठिक छ।
ठिक छ, भाइसँग कुरा भएको थियो हाम्रो
र दाईको बारेमा भन्नुपर्दा दाई चाहिँ हाम्रो कराते च्याम्पियन हो र अहिले पहिले चाहिँ एकदम च्याम्पियन हुनुहुन्थ्यो, ब्ल्याक बेल्ट, ब्ल्याकभन्दा माथि के हुन्छ
वान डान 11 12 क्लास, त्यस्तै हाम्रो पढाइ जस्तै
त्यही दाईले भन्नुभयो, मतलब त्यही हो भन्नुभयो, त्यही बुझ्नुभयो। एकदम म्याक्सिमम् त्यो एकदम खतरनाक हुनुहुन्थ्यो त्यति बेला च्याम्पियन, अहिले चाहिँ गुरु हुनुहुन्छ, सिकाउनुहुन्छ प्रायः जसो होइन, राम्रो सिकाउनुहुन्छ। र उहाँको स्टुडेन्टहरू नेसनलमा इन्टरनेसनलै पनि पुगिसक्यो,
इन्टरनेसनल साफ गेम। अनि साफ गेम खेलेन अस्ति हाम्रो साफ गेम,
इन्टरनेसनलसम्म गएको साथीहरू, यो चाहिँ कमेडी गरेको होइन, रियल भनेको इन्टरनेसनलसम्म गएको छ।
त्यो चाहिँ हाम्रो त्यो चाहिँ अब तिनजना मेरो भाइहरू थियो खेलाडीहरू, अब अमिर, मिडे, रोजल AMR, अनि लास्टमा चाहिँ बिचैमै हो होइन।
ल भनिदिनु त्यसको बारेमा पनि।
उनीहरू भनौँ न अब जिल्ला प्रदेश अनि केन्द्रको सेलेक्सनमा भएर हाम्रो नेसनल टिमबाट भनौँ न अब हाम्रो राष्ट्रको प्रतिनिधि गरेर राष्ट्रलाई एउटा नेपाल देशलाई सेकेन्ड मेडल सिल्भर मेडल दिन सको। अब भाइले पनि देखिहाल्नु भयो त्यतिकै हामीले स्वागत गर्न आउँदाखेरि।
ल हो, ल हो, हेर्नुभयो साथीहरू, उहाँको यो मेहनत परिश्रमलाई हामी फुल दिएर गिफ्ट दिँदैछौँ। यो फुल चाहिँ पछि ल यो फुल चाहिँ होइन, यो फुल चाहिँ पछि पलाउँछ, यतिकै लिइराख्नु अहिले, यो चाहिँ पछि पलाउँछ साथीहरू।
Thank you. म कानमा सुरेँ ल,
फुल हो नि फेरि तपाईँहरूको यो पात सात यो झारपात भन्छ, यो फुल हो, यसमा भनेको गुलाबको फुल फल्छ होइन, त्यसपछि एक महिनापछि लालगुराँस पनि फल्छ, 12 मासै फुल फल्छ यसमा साथीहरू।
एकदम अर्ग्यानिक फुल हो साथीहरू, एकदम जे पनि फल्छ नि।
ल ल धेरै धेरै धन्यवाद।
ल thank you so much.
र अरू के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेको कुराहरू? अब कतिको यस्तो दुःख भएको थियो तपाईँको जीवनमा हुन्छ नि, पर्सनल लाइफमा जे भए पनि तपाईँले एक्सले धोका दिँदाखेरि कस्तो भएको थियो भनिदिनु पर्यो जनताहरूलाई।
दुःख त धेरै भएको थियो,
कतिवटाले दुःख दिएको थियो? 20वटा त दाइको एक्सै त्यो सुनेको थिएँ
अब एक्स त टन्नै थिएन, अलिक कम्ती सुने जस्तो लाग्यो।
हो, 20 कम भयो, $20 डलर डलर।
अनि अब एक्सहरू जति सबैले छोडेपछि
ल ल फेरि यहाँ हाम्रो चाहिँ बोल्दा बोल्दा तिर्खा लागिहाल्नुभयो। बिचमा हल्का एउटा हल्का नटी नटी कुरा भएको थियो दाइको होइन। अब हुनेवाला मेयरले चाहिँ अब यस्तोवाला भिडियो हाल्न मिलेन नि त, त्यो भएको कारण मेन चाहिँ म बोल्दै बोल्दिनँ, अब कसैले बोल्यो भने चाहिँ त्यस्तो भिडियो हाल्दिनँ। हल्का नटी छ्यास केही थिएन त्यो त होइन, हल्का थोरै डार्क भएको थियो मेरो अनुहार जस्तै हल्का गाइस, त्यो भएको कारण अब हुनेवाला मेयर हो।
हजुर
प्रायः जसो चाहिँ बच्चाहरूले धेरै भिडियो हेर्नुहुन्छ नि त, धेरै जसो क्या बच्चैले धेरै हेर्छ क्या।
ए ल त्यसको लागि सरी। अनि हाम्रो एक्सको कुरा गर्नु, एक्स त तपाईँको भनौँ न औँला हातको खुट्टाको औँला भाँच्दा पनि ज्यादा थियो होला एक्सहरू, टन्नै थियो नि, ठाउँ ठाउँमा थियो, गल्ली गल्लीमा थियो।
मतलब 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 तपाईँले गीत सुन्नुभएको छ कि छैन?
कुन गीत?
ल म बिर्सेँ, ल ठिक छ, ल भन्नु ल।
ल भाइले बिर्सिनु भयो गीत। टन्नै थियो एक्सहरू। अब दुःख सुख जीवनमा धेरै दुःख कष्ट पायो होइन, अब दुःख नगरिकन अब सफलता भइँदैन। अहिले पनि हामीले दुःख गरिरहेको छौँ, यस्तो तातो घाममा बसेर होइन केही गरिरहेको छौँ, सङ्घर्ष दुःख त्यस्तै हो। अब सबै दुःख सुख भन्ने हुँदैन। अर्कोचोटि चाहिँ भाइको पोडकास्टमा बवाल हुन्छ त्यतिखेर।
पोडकास्ट पनि आउनेछ साथीहरू। पोडकास्टको चाहिँ स्पुफ भनेको चाहिँ रोडकास्ट, हामी पोडकास्ट गर्दैनौँ, हामी रोडकास्ट गर्छौँ साथीहरू। त्यो भएको कारणले गर्दाखेरि अर्कोचोटि यो मकै को सिन पनि नहुन सक्ला,
योभन्दा अब ठाउँ चेन्ज हुन्छ अब।
ठाउँ चेन्ज गर्नुपर्ने छ, एउटै ठाउँमा अब कति बनाउनु भेरिएसन ल्याउनु पर्यो साथीहरू। अब यो बिचरा कि तपाईँ यो चस्मा लाउनु, यो म लाउँछु ल।
ल साथीहरू, हामीले शीतली साथ्यौँ कि शीतली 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 भनेको चस्मा शीतल दिन्छ नि घाममा, त्यही भएर शीतली भनेको।
के हो यो? शीतलले भनेको? ए शीतल दिन्छ साथीहरू।
त्यो चाहिँ
आँखामा तिमीलाई पाउँछु म धेरै धेरै आँखामा, यस्तो आँखामा आँखामा, त्यस्तो होइन, यस्तो मेरो बाबा टिल्लुको यो हो क्या फेभरेट गीत हो मेरो बाबा टिल्लुको आँखामा, जहिले यस्तै गर्छ, यति मात्र होस् त्यसलाई आँखामा, यति मात्र।
म त्यस्तो दिन्छु ल ल। ए आँखामा ए मा ए
साथीहरू यो गीत पनि सुन्न चाहनुहुन्छ भने नवीन के भट्टराईजीको गीत सुन्न सक्नुहुन्छ सर्च गरेर।
फेरि हामीले पुरै पुरै गीत गाएको च्यानलमा कपिराइट लाग्छ, त्यही भएर हामीले हल्का
हो, आँखामा थोरै क्लिप गायौँ, दाइले पनि थाहा रहेछ।
त्यति नै
हो ठिक छ, यही हो नि त। त्यसैले युट्युबर भेट भएपछि सबै थाहा हुन्छ नि त, दुःख सुख सुख मतलब गीत चाहिँ गाएको होइन, दुःख सुख सबै यस्तै हो भन्न खोजेको। फेरि तपाईँलाई दुःख सुख के के सबै बाटेर अँगालेछु, फेरि यो कपिराइट लागिहाल्छ साथीहरू, बुझिसक्नुभयो सपना सुमनजीले गाउनुभएको गीत।
एकदम।
ल भन्नु
के भन्नु के भन्नु, म भन्दिनँ,
एउटा ऱ्याप सुनाउनु, ल एउटा ऱ्याप सुनिदिउँ।
ऱ्याप त आउँदैन हौ साथीहरू यार,
हेर्नुभयो कति राम्रो गाउनुभयो उहाँले ऱ्याप, वाउ कति राम्रो गाउनु, कहाँबाट सिक्नुभयो त्यो? भयो भयो दाइ, भयो भयो भयो, बस्नु नि बस्नु, यहाँ अडियन्सहरू यहाँ हेर्नुभयो साथीहरू, यति राम्रो तपाईँले कहाँबाट सिक्नुभयो ऱ्याप हान्न?
अडियन्सहरू छ नि त पछाडि।
हात मिलाउनु एकचोटि, कहाँबाट सिक्नुभयो यस्तो?
अब कहाँ म त कहाँ अनि आमाको पेटमा
हेर्नुभयो ऱ्याप कस्तो थियो, त्यो लाइनहरू लिरिक्स सुन्नुभयो नि तपाईँहरू। यो हाम्रो देशको जुन पोलिटिकल सिस्टम छ, अहिले कन्डिसन छ, स्थिति जस्तो छ, राजनीतिक स्थितिदेखि लिएर समाजको स्थिति कस्तो छ, बच्चाहरू कता गइरहेको छ, यो देश कतातिर गइरहेको छ, हाम्रो युवाहरू विदेशतिर खाडी मुलुकतिर जानु परिरहेको छ पैसा कमाउनको लागि, आफ्नो मातृभूमि आफ्नो देशलाई छोडेर साथीहरू। अनि अर्को भनेको बच्चाहरू यहाँ कस्तो शिक्षा पाइरहेको छैन, गरिबीमा बाँचिरहेको धेरै बच्चाहरू, युवाहरू, अहिले मेन भनेको टिनेजरहरू कुलतमा फसिरहेको छ। सबैले डिफाइन गर्दै म्युजिकदेखि लिएर तपाईँ बिटदेखि लिएर सबै स्केलदेखि लिएर त्यो सबै थोकको तपाईँले सुनिसक्नुभयो। लिरिक्स कति गहिराइमा थियो, कति राम्रो। के गर्नुभएको?
जुङ्गा छैन यार मेरो, त्यही भएर जुङ्गा सापट्टि लिएर यहाँ रोप्नु पर्यो, जुङ्गा छैन हेर्नुभयो नि, हाम्रो क्यामेरामा आएको छ छैन जुङ्गा, त्यही भएर मैले हाम्रो यहाँ हाम्रो सरको यस्तो लिएर जुङ्गा रोपेको।
ए जुङ्गा अनि लिनुभएको साथी? ल ठिक छ साथीहरू, ल हो हेर्नुभयो यहाँ साथीहरू, छैन आएको हो, टाल्दै हुनुहुन्छ। र साथीहरू अब भिडियो चाहिँ एकदम धेरै लामो भएको छ साथीहरू होइन, बुर्ज खलिफा भन्दा पनि लामो मेरो भिडियो भइहाल्यो भने त के अर्थ र?
कस्तो लामो।
मतलब बुर्ज खलिफा भन्दा पनि लामो।
ए हाम्रो दुबईको, ए ल अच्छा दुबई।
यस हबीबी कम टु दुबई, याला याला सुर माफी फुलुस। ल ठिक छ, अरबिक पनि बोलिदिनु पर्यो बिच बिचमा, अब दुबईको फ्यानहरू पनि आउँछ नि त। ल लास्टमा चाहिँ के भन्न चाहनुहुन्छ?
लास्टमा अब के भन्न चाहन्छु भन्नाले होइन, म भन्दिनँ।
ल तपाईँले बुझिसक्नुभयो, उहाँले भनिसक्नुभयो, हाम्रो यो इन्टरभ्यू दिएर उहाँलाई एकदम राम्रो लाग्यो। हाम्रो इन्टरभ्यूमा आउनुभयो, चटपट न्युज च्यानलमा आउनुभयो, मैले उहाँको इन्टरभ्यू लिएँ। म लबरा हो साथीहरू, तपाईँहरूलाई थाहा छ, उहाँलाई धेरै खुसी लाग्यो। र तपाईँको नाम पनि भनिदिनु,
अब मेरो नाम चाहिँ अब तपाईँको नाम लबरा भनेपछि मेरो नाम चाहिँ
उहाँले सुनिसक्नुभयो, उहाँको नाम हो, बुझिसक्नुभयो साथीहरू, त्यही हो तपाईँले मनमा सोचेको त्यही हो।
तपाईँको नाम म मेरो नाम, तपाईँको नाम लबरा भनेपछि मेरो नाम चाहिँ प्युपा
लबरा प्युपा साथीहरू, प्युपा भनेको के छाडा होइन नि?
होइन, त्यो हाम्रो लबरा लाब्रा, तपाईँको नाम लबरा भनेपछि हुन्छ नि एउटा किराको यो जीवन चक्र हो, हामी त्यही सर्कलको मान्छे हो होइन।
ए मैले बुझेँ, हो प्युपा भनेको त्यो बटरफ्लाईको लाइफ साइकल हो, बटरफ्लाई साथीहरू, उहाँ चाहिँ प्युपा, म हजुरको लबरा।
ओ
र तपाईँहरूले हाम्रो इन्टरभ्यू हेरिदिनु भयो, हामीलाई एकदम मुटुमाथि ढुङ्गा राखी, मतलब तपाईँले गीत सुन्नुभएको छैन भने नारायण गोपालज्यूले गाउनुभएको मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ।
अरे म यो गीत त गर्लफ्रेन्डले धोका दिँदा बहुत सुन्थेँ यो गीत त जमानामा होइन, मेरो एक्सहरूले धोका दिँदाखेरि पुरा सुन्थेँ म, मैले पनि बिर्सेँ।
सुरुको के यसको लाइन बिर्सेमा, आँखा छोपी नरो भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, आँखा छोपी नरो भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ।
हाँस्नु परेछ ढुङ्गा राखे, ढुङ्गा पनि छैन हौ भन्थे, रुनु परिरहेछ। र म चाहिँ भाइको चाहिँ एकदम साथीहरू एकछिन ल स्टप ल। म चाहिँ अब भाइ स्कुल भाइको स्कुल लाइफमा हुँदाखेरि भाइले स्कुलको प्रोग्राममा पुरा गीत गाउँथ्यो, म त्यतिखेर भाइको बहुत फ्यान थिएँ, अहिले पनि फ्यान छु अब होइन।
ल ल भन्नु।
अब भाइलाई अब अर्को सिजनमा नेपाल आइडलमा पठाउँछु
हो कहाँ सिजनमा जाँदिनँ अहिले, नेपाल आइडल जाँदिनँ। पहिले अहिले म युट्युबमा एकदम राम्रो गर्छु, त्यसपछि युट्युबमा गरिसकेपछि एक दुई वर्षपछि मेयर बन्छु, मेयर बनिसकेपछि त्यसपछि कता कता जाने हो, रामधुनीलाई राम्रो बनाएर
अनि मेयरको पद जितेपछि त अनि रामधुनीलाई चाहिँ बनाउनुपर्छ है।
रामधुनी नै बनाउनको लागि आएको साथीहरू।
जनताहरू यहाँ हाम्रो
र हो जतिजनाले पनि हामीलाई सही दिनुभयो, तपाईँहरूको सहनशक्ति एकदम अपार छ, अपार भनेको एकदम खतरनाक गाइस, हजुरहरूको सहनशक्ति एकदम अपार छ। एकदम मुटुमाथि ढुङ्गा राखी आफ्नो आँखालाई एकदम आफ्नो मनलाई नियन्त्रणमा राखी, आँसु नझारी, मन भारी नबनाई तपाईँहरूले हाम्रो इन्टरभ्यू हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हात जोडेर। र मुसलमान हुनुहुन्छ भने अस्सलामु अलैकुम, होइन तपाईँ पनि अस्सलामु अलैकुम भन्नु र त्यही अस्सलामु अलैकुम मतलब हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
वालेकुम सलाम, अस्सलाम वालेकुम। म पनि
आजको लागि यति नै, अब हामी छिटै नै
अनि म चाहिँ यति नै भन्न चाहन्छु, म चाहिँ होइन अब सबै धर्महरूलाई एकदम रेस्पेक्ट गर्ने, सबभन्दा फेरि मलाई सबभन्दा खतरा धर्म लाग्ने भनेको चाहिँ मुस्लिम धर्म, एकदम एकदम होइन कस्तो भन्दा एकदम मलाई धर्म एउटा त्यो धर्महरूको एउटा हुन्छ नि, एउटा रेस्पेक्ट नै अर्कै हुन्छ क्या।
हेर्नु, म छेउमा भएर त होइन नि, ल हो ल,
मैले सानोमा सुन्थेँ फिल्मतिर
तपाईँ राई भएर तपाईँलाई मन पर्यो एकदम धेरै होइन, राई हो नि, मेरो बुढी पनि राई नै हो, थाहा तपाईँलाई।
एकदम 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 रेस्पेक्ट छ होइन। फेरि हामी ज्वाइँ जेठान त होइन नि, ज्वाइँ जेठान त पर्दैन नि।
त्यसो भए ज्वाइँ जेठान मतलब कस्तो बुझिनँ?
अब तपाईँको बुढी गर्लफ्रेन्ड राई हो भने राईको दाइ जेठान ज्वाइँ,
ए म तपाईँ मेरो जेठान पर्नु। ओ गाइज फाइनली मैले मेरो जेठानलाई पनि भेटिसकेको छु। म त एकदम लोयल, पुरै लोयल। हेर्नु दाइ,
फेरि बहिनीको हात माग्नु आउँदाखेरि सुँगुरको फिल्ला त्यो त ल्याउनु पर्छ नि
अस्तगफिरुल्लाह बिला कुवत। हेर्नु दाइ, म अब के भन्नु यार, यो चाहिँ अलि हाम्रो अब चल्दैन गाइज होइन, मेन जे भए पनि हामी छिमेकीहरूलाई लिएर जान्छौँ साथीहरू माग्नको लागि, छिमेकीहरू पनि राई धेरै हुनुहुन्छ।
होइन, आफूले नल्याए पनि यसो कोही हुन्छ नि अब। फेरि ज्वाइँले जेठानले फेरि बहिनी दिँदैन ज्वाइँलाई,
मेरो छिमेकी रोशन होइन, रोशन राई, रोशन राईलाई लिएर जान्छु। होइन नि, बुढी हो भनेको नि ला, कहाँ तपाईँ गर्लफ्रेन्ड भन्नु, बुढी भइसकेको, बिहे भइसकेको, भगाएर गरेको नि त।
बुढी भइसक्यो हो लु। अनि चोर्की सोर बुझाउनु पऱ्यो नि त अब हामीलाई।
अब बुझाउने बेलामा लिएर जाउँला साथीहरू, मेरो छिमेकी छ होइन, तपाईँले पनि लिएर जाउँला, केही छैन, मेरो छिमेकी रोशन राई छ, त्यसलाई लिएर जान्छु।
मान्छे कालो भए पनि तर दिल बाले छ
भनिदिनु, यहाँ भनिदिनु, मेरो सासु आमा मानिरहेको छैन कि ससुराबा सासु आमा भनिदिनु पऱ्यो ल,
हाम्रो। उहाँ भनेको एउटा अब सुन्नुहोस्, हाम्रो रचक भाइको, एमडी रचक भाइको सासू ससुरा मान्छे कालै भए पनि दिलबाले छ, ब्ल्याक डायमन्ड।
ससुराबा सासु आमा। यो पक्रिनु, यो पक्रिनु, तपाईँ थोरै पक्रिनु होइन, अहिले दिएँ।
अहिलेसम्म त पक्रिनु भएको थिएन।
अब तपाईँ मेरो बिहेको कुरा एकदम यहाँ ससुराबा सासु आमा मान्नुहुन्छ कि सासु आमा ससुरा बाजी सुन्नु होला एकदम ध्यानले।
अनि भाइ हाम्रो तपाईँको ज्वाइँ हाम्रो ज्वाइँ मान्छे कालो भए पनि दिलबाले छ, धर्म फरक होला तर केही छैन, तपाईँहरूले स्वीकार दिनु होला।
दाइ म यताउता हुँदाखेरि म केटीहरूलाई यताउता म केही गर्छु, कहीँ हेर्छु पनि केही गर्छु, सबैले दिदी बहिनी भन्छु नि बोल्न आउँदा, फ्यान हुँदा, ल भन्नु।
तिमी मान्छे त लोयल हो नि।
एकदम लोयल छु, मतलब रियल भनेको ससुराबा सासु आमा मानिहाल्नु नि, तपाईँको छोरीले यहाँ एकदम मिस गर्छ तपाईँलाई, बाबा मम्मीले बोलाउनुहुन्न।
अनि उहाँ हाम्रो ज्वाइँलाई आँखामा राख्दा पनि बिजाउँदैन, त्यस्तो हुनुहुन्छ, एकदम लोयल।
त्यो कालो अब अनुहारै यस्तो भयो, घाममा धेरै डुलेर त्यो के गर्नु होइन, होइन हेर्नु।
कस्तो मान्छे कालो, दिल त कालो छैन नि त हाम्रो, तिम्रो सेतो छ यस्तै दुध यस्तै यो चस्मा शीतली जस्तो सेतो छ हाम्रो भाइको।
त्यसैले सासु आमा जे भए पनि हजुरको छोरीलाई एकदम खुसी राख्छु। अब हजुरको नातिनी पनि भइसकेको छ, लाजिमा खातुन होइन, खातुनै हो, भइसक्यो 3 वर्ष भइसक्यो।
ल कहिले हो
र तपाईँहरू हामीलाई बोलाउनु, जे भए पनि अब दसैँ मनाउन जान्छु भन्छ, छोरीले पनि भन्छ मेरो मामा घर जाने, हजुरबा हजुरआमालाई भेट्ने, तपाईँहरू हामीलाई बोलाउनु, त्यसपछि हामी आउँछौँ। हजुरको छोरीले पनि एकदम मिस गर्छ, उहाँलाई अब खुसीको त कमी कहिले हुन दिएको छुइनँ, अब मम्मी बाबाको त याद आइहाल्छ नि, त्यसैले हामीले बोलाउनु होला, त्यही भन्न चाहन्छु। अब गल्ती भए माफ गरिदिनु होला, के गर्नु अब जात धर्म यस्तै हो, अहिलेको समयमा आए पनि युगमा आएर जात धर्मको कुरा गर्नुहुन्छ होइन, कस्तो भयो होइन, कुन जात कुन जात कुन जात होइन, यो संसारमा दुईवटा मात्र जात छ, एउटा भनेको केटी जात, एउटा भनेको केटा जात, केटा र केटी मात्र, महिला र पुरुष, अरू जात कुनै छैन।
त्यस्तो चाहिँ गर्नु हुँदैन। अहिले महिला पुरुष एउटा रथको दुईवटा पाङ्रा हो, त्यसरी हेर्नुपर्छ है हामीले चाहिँ।
महिला भएन भने हो, महिला भएन भने यो संसार चल्दैन, पुरुष भएन भने पनि संसार चल्दैन।
हो
र त्यसैले हामीले सँग जे गल्ती भयो माफ गरिदिनु होला हामी दुईजनालाई। अब त्यति बेला जे ठिक लाग्यो हामीले त्यही गऱ्यौँ, त्यसको लागि माफी चाहे। अब अझै लास्टमा के भन्नु त्यो इन्टरभ्यूमा?
अब हजुर सासू ससुरालाई हाम्रो भाइले भनिसक्नुभयो होइन। अब तपाईँहरूको खुसी मात्रै होइन, अब छोरी ज्वाइँको पनि खुसी, तपाईँहरूको खुसी मात्रै होइन, छोरी ज्वाइँको पनि खुसी हेरिदिनुहोस् होला होइन।
म एकचोटि रुएर आउँछु, तपाईँ भन्दै गर्नु।
अब भाइले मलाई हाम्रो ज्वाइँले सुँगुरको फिला दुईवटा अनि 4 बोतल लोकल रक्सी कोदोको प्योर
तपाईँ लिएर जानु, म पैसा दिन्छु किन्न, ल ठिक छ, भइसक्यो, लिएर जानुहुन्छ तपाईँले बोलाएपछि साथीहरू।
हो भाइ लु हाम्रो डन भइसक्यो। फेरि सुँगुरको दुईवटा फिला ल्याइदिएन भने चाहिँ बिहे चाहिँ क्यान्सलै।
होइन तपाईँहरू लिएर जानु नि, अब हामीलाई चल्दैन कि तपाईँहरूलाई चल्छ भने अब हामीलाई छुनु पनि हुँदैन गाइस, त्यो कारणले लिएर जाँदा भयो मान्नुहुन्छ भने।
हाम्रो चल्दैन, रित त बुझाउनुपर्छ नि त।
अब त्यही हो, अब त्यही भन्दैछु तपाईँहरूलाई हाम्रो इन्टरभ्यू हेरिदिनु भयो लास्टसम्म, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी छिटै नै अर्को इन्टरभ्यूमा भेट्नेछौँ अथवा पोडकास्टमा भेट्नेछौँ। त्यति बेलासम्मको लागि आफ्नो ख्याल राख्नुहोला, किनकि तपाईँहरू हाम्रो भ्युवर हो, सब्सक्राइबर हो, हाम्रो फ्यामिली जस्तो हो। अब तपाईँहरूको कारणले नै हाम्रो घर परिवार चल्ने हो भविष्यमा होइन, उहाँहरूले गर्दै चल्ने हो।
हजुर एकदम।
जे भए पनि साथ सपोर्ट गरिराख्नु होला, जीवनमा जे भए पनि गल्ती भए केही माफ गरिदिनु होला, आफ्नै दाजुभाइ जे भए पनि साथी भनेर माफ गरिदिनु। अब त्यही भन्न चाहन्छु लास्टमा यसरी नै माया गरिराख्नु होला। जय नेपाल, जय रामधुनी गाइज।
जय रामधुनी, नमस्कार।
ल होइन फेरि एकचोटि जय नेपाल, जय नेपाल, नेपाल सुरुमा जय नेपाल, फेरि जय नेपाल, जय रामधुनी गाइज, जय नेपाल।
जय रामधुनी, ए जय राम। नेपाल, जय नेपाल, जय नेपाल, जय रामधुनी।